दार्जिलिङ जिल्ला न्यायालयका पब्लिक प्रोसिक्युटर प्रणय राईले विगत 5 अक्टोबर 2014 को राति मिरिक निवासी विशाल छेत्रीले नराम्रो उद्देश्यले एक्लै सुतिरहेको एकजना केटीलाई चिहाइरहेको खण्डमा आज सेसन कोर्ट गौतम कुमार शाहको अदालतमा विशाल छेत्रीलाई 5000 को जुर्माना र 3 वर्षको कारावास सुनाइएको बताएको छ।
आज यो sessions case 111/14 corresponding to GR case number 275 of 14, यसमा चाहिँ विशाल छेत्री जो मिरिकको एउटा बासिन्दा थियो, यो पिएस केस तपाईँको 97 of 2014 हो। यसमा चाहिँ घटनामा चाहिँ के भएको थियो भनेदेखिलाई तपाईँको यो 5 तारिक अक्टोबर 2014 सालमा चाहिँ यो राति चाहिँ त्यो जो एउटा केटी थियो ऊ चाहिँ घरमा चाहिँ एक्लै सुतिरहेको रहेछ। अन्त उसको पेरेन्ट्सहरू पनि त्यति बेला चाहिँ बाहिर कहीँ गएको रहेछ। त्यति बेला चाहिँ यो विशाल छेत्री नामक केटा चाहिँ एउटा नराम्रो उद्देश्यले चाहिँ त्यो च्याइरहेको थियो अरे क्या। त्यो केटीलाई चाहिँ अलिक अँध्यारोमा बाहिरबाट चाहिँ एउटा नराम्रो इन्टेन्सनले च्याइरहेको थियो। अन्त उसले चाहिँ he try to get in, पस्नु खोजेछ। गर्दाखेरि त्यो केटीले चाल पाएर कालेर चाहिँ यो घटना भएको थियो। गर्दाखेरि चाहिँ यसमा टोटल 11जना विटनेसहरू एक्जामिन भयो। यसमा 11जना विटनेस भए पश्चात तपाईँको यसमा फरेन्सिक एक्सपर्ट डाक्टर सुमन विश्वास हुनुहुन्थ्यो। अनि यसको तपाईँको आयो चाहिँ हो श्री सञ्जय दास सब इन्सपेक्टर। अनि आज चाहिँ सेसन्स कोर्ट तपाईँको उत्तम कुमार शाहको कोर्टमा चाहिँ अन्डर सेक्सन 354 इन्डियन पेनलको 354मा चाहिँ उसलाई चाहिँ आज 3 वर्ष imprisonment, rigorous imprisonment for 3 years and a fine of rupees 5,000, in default 6 months additional rigorous imprisonment उसलाई चाहिँ आज सुनवाई भयो। यसमा चाहिँ यो विशेष के छ भनेदेखिलाई अब यो मान्छेले पनि बुझ्नुपर्छ। अब we are talking so much of women's protection, child protection. यसमा चाहिँ अब लेडिजहरूलाई पनि धेरै सुरक्षा चाहिँ कानुनको तर्फबाट पनि दिइरहेको छ। अब त्यो नराम्रो दृष्टिकोणले च्याउनेहरू हुन्छ नि, त्यस्तोलाई त्यस्तो गऱ्यो भने पनि अब यहाँ चाहिँ मान्छेले बुझ्नुपर्छ कि यो चाहिँ कानुनी अपराध हो, त्यसमा चाहिँ यस्तो प्रकारको सजाय पनि हुन्छ भनेर चाहिँ मान्छेले बुझ्नुपर्छ। उमेर it was around 38।
उसको भिक्टिमको उमेर नलेख्दा हुन्छ।
भिक्टिमको चाहिँ अब तपाईँले उमेर नलेखिदिनुहोस्, किनभने अब एनोनिमसै हुनुपर्छ आर्टिकल 21को अन्तर्गत, त्यसले गर्दाखेरि यो चाहिँ भएको हो।
अन्त यहीँ मिरिकै।
के त्यस्तै छिमेकी हजुर एउटा नराम्रो उद्देश्य अब ले त्यसो हेरेपछि अब this had to happen, त्यस्तो भएको थियो केस चाहिँ।
तकदाह काण्डको विवरण दिँदै आज सुमन छेत्रीले पत्रकारहरूलाई बताए अनुसार लामाहट्टाबाट उहाँको पत्नीलाई ल्याउँदै गर्दा तीन चुलीमा 25-26 जना मान्छेहरूले यिनीहरू नै अपहरणकारी भन्दै केही नबुझी उनीहरूलाई केही प्रतिक्रिया नसुनी लाचार भइन्जेलसम्म कुटेको बताएका छन्। साथै उहाँले केही नबुझी कुनै घटनाहरू भाइरल नगरिदिने पनि अपिल गरेका छन्।
छेत्री।
अच्छा, जुन प्रकारले त्यो तकदाह काण्डै भन्छ अहिले है, त्यो तकदाह काण्डमा जुन प्रकारले त्यो हातापाई भयो, त्यसको साँचो कुरो चाहिँ के हो भाइ?
हजुर हजुर। खासै म चाहिँ मेरो मिसेस चाहिँ तपाईँको लामाहट्टा गएको थियो। लामाहट्टाबाट चाहिँ मैले चाहिँ उसलाई चाहिँ गाडीमा चढाएर लिएर आएँ। लिएर आउँदाखेरि चाहिँ माथि त्यो बाटो आउँदै गर्दा चाहिँ एक्कासी हामीलाई तिनचुलेमा चाहिँ तपाईँको मान्छे 20-25 जना पहिला बसिरहेको थियो। यही गाडी हो, यही गाडी हो, यही नम्बर हो भन्दै हेर्नु थाल्यो, इन्जिन नम्बरहरू सबै हेर्नु थाल्यो। त्यो गरेर चाहिँ त्यहाँबाट के भन्छ यिनीहरू हो भन्नु थाल्यो, किडन्यापरहरू भन्यो। त्यहाँबाट मैले भने म त बिहा गरेको मान्छे, मेरो बुढी छ, मेरो बुढी यहीँ अगाडि छ, मैले हामी त्यस्तो होइन भनेर उनीहरूले डल्लै गाडीहरू चेक गर्नु थाल्यो। मेरो बुढीले पनि अँ मेरो बुढा उही हो भनेर हाम्रो बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको थियो, तर मेरो बुढा उही हो भन्दा पनि उनीहरूले नबुझिकन एक्कासी त्यहाँबाट बिस्तारै बिस्तारै गर्दै मान्छे थुप्रिँदै थुप्रिँदै गएर चाहिँ एक्कासी यति बिना मान्छे थुप्रिएर चाहिँ डाङ डाङ डुङ डुङ गाडी फुटाएर हामीलाई निकालेर डङ्की डङ्कीका कति रिक्वेस्ट गरेको मैले हो, सुन्नै चाहेन उनीहरूले। उनीहरूलाई हामीले यत्रो भनेको होइन, हामीले मेरो जतिजना मसँग थियो उनीहरूको प्यान कार्डहरू पनि दिएको छ हो, कतिले ड्राइभिङ लाइसेन्सहरू पनि दिएको छ, तर पनि उनीहरूले चाहिँ अब हामीलाई नानी किडन्यापरै भनेर चाहिँ हिर्काएको। अब यति डरलाग्दो बुझाउनु खोजेको हो, बुझ्नै मानेन उनीहरूले।
अच्छा, बाहिर कतिजना जानुभएको थियो?
हामी 6जना थियौँ, मेरो दाजुहरू हुनुहुन्थ्यो र साथीहरू गरेर। अन्त मेरो मिसेसलाई चाहिँ हाम्रो रङ्गो लामाहट्टादेखिको लिएर 7जना थियो त्यति बेला चाहिँ गाडीमा।
अच्छा, अहिले यो त्यो भिडियो जुन चाहिँ भाइरल भयो, त्यो भाइरलमा चाहिँ अब मान्छे किडन्याप गर्ने नानीहरू भन्ने एउटा उयो आरोप छ है।
हजुर हजुर हजुर
अच्छा, त्यसमा चाहिँ अब जनताले त्यही सम्झिरहेको छ।
हजुर हजुर।
जनतालाई के रिक्वेस्ट गर्नुहुन्छ कि त्यसरी भाइरल गर्नु हुने नहुने कुरामा?
यस्तो चाहिँ अब हजुर, अब जसले पनि भाइरल गरेर एकदमै नराम्रो गरिदिएको छ है। अब म त हेर्नुहोस् त, अब यस्तो भयो, धुलाई पनि खाएँ, यति डरलाग्दो यस्तो भयो बिना बिछामा, अब केही नगरिकन पनि। अब बुढीसँग, बुढी त्यत्रो मैले मेरो बुढी हो भन्दा पनि उनीहरूले सुन्नै चाहेन। अब आजको दिनमा यति डरलाग्दो अहिले मलाई अब दुःख छ, म कस्तो हिसाबमा बसिरहेको छु हो। यो कुरा चाहिँ एकदमै झुटो हो। उनीहरूले अब यति जसले पनि गरे एकदमै नराम्रो गरिदियो क्या। त्यो चाहिँ अब त्यस्तो गर्नु हुँदैन थियो, कुरा बुझेर खालि गर्नु पर्थ्यो। किनभने त्यो अब सोसियल मिडियामा यति डरलाग्दो भाइरल भएर गयो कि आजको दिनमा मलाई पनि बाहिर निक्लेर हिँड्यो भने मलाई पनि कति यहाँ मलाई इभन यो तपाईँको यहाँ जो मेरो ब्लड तान्न आयो नि, किडनी बेच्ने तिमीहरू हो भन्दै भन्यो। अब सोच्नुहोस् त, अब हाम्रो मान्छेले बुझ्दैन। अब जे छ त्यो सत्य बुझेर चाहिँ बोल्नु पऱ्यो नि त। आजको दिनमा हो न हो, अब साँच्ची नै हो भन्ने खालके सम्झिरहेको होला, तर हामीले त्यस्तो काम गरेको छैनौँ हो। केही गल्ती नगरी त्यहाँको मान्छेले पनि बुझ्नुपर्ने हो। यति डरलाग्दो कुटेको छ हो। रिक्वेस्ट गर्दा गर्दा मलाई त्यो धुलाई खाँदा पनि त्यो भिडियोमा पनि तपाईँ हेर्नुभयो होला, म बिहा गरेको हो, मेरो नानी छ, बुढी छ।
सबै।
सोच्नुहोस् त, अब त्यो दिन मेरै नानी भएको भए पनि त्यो गाडीमा म हामीलाई त झन् अब के गर्थ्यो होला सोच्नुहोस् त हो। त्यति साह्रो त्यहाँको मान्छेले पनि गर्नु हुँदैन थियो, बुझिदिनु पर्थ्यो होइन। एक दुई थप्पड हिर्काएर पुलिसको हातमा दिएर लु के हो तपाईँहरूले बुझ्नुहोस् भनेको भए अर्कै कुरा हुन्थ्यो नि हो। तर मलाई त अब मार्ने हिसाबले नै हिर्काएको छ नि, अब कस्तो गरेको छ। अझै भाग्यो, त्यो किन भाग्यो भन्छ, ढुङ्गाले किचाइदिन आँटेको थियो मलाई। बल्ल बल्ल एकजना त्यहाँ दुई तिनजना त राम्रो मान्छे थियो, त्यो हुँदा चाहिँ भाग्दा फेरि जङ्गलबाट पक्रेर लिएर आएर पनि यति डरलाग्दो कुटेको छ कि मलाई थाना पुगिन्जेलसम्म पनि लात्तै तै हो किडनी बेच्नु नानी चोर्ने भन्दै लात्तै लात्तै हिर्काउँदै ब्याक सिटमा थिएँ म, लास्ट सिट, त्यति बेला पनि हिर्काएको छ थाना पुगिन्जेलसम्म हो।
अच्छा, कहाँ कहाँ चोट कहाँ कहाँ लागेको छ भाइलाई?
ढाडमा पुरा लागेछ, यहाँ नाकको यहाँ उयो भयो भन्दैछ हो, तपाईँको टाउकोमा पनि लागेछ। अब हात खुट्टा अब हेरि नसक्नु बनाएको छ। अब यसरी राम्ररी हिँड्नु पनि सक्दिनँ। अब यहाँ हस्पिटलबाट त्यो पेन किलरको हेभी डोज इन्जेक्सनले चाहिँ अलिकति अब रिलिफ भएको जस्तै हुन्छ, नभए चाहिँ अब म चाहिँ अब लाचार भएको छु। यसरी सिधा उभिनु पनि सक्दिनँ, यसरी उठाउनु पनि सक्दैन, अब म उठ्नु पनि सक्दिनँ आफै चाहिँ। एकजना मान्छे चाहिन्छ चाहिन्छ उठ्नुको लागि पनि त्यस्तो।
अन्त कोर्टमा चाहिँ यस्तो एउटा रिपोर्ट छ कि अब आफ्नै
हजुर, उसले पनि अब त्यस्तो अब त्यत्रो धुलाई पनि खाए बिना बिछामा, त्यस अझै उल्टा अब झुटो किडन्यापिङको चाहिँ हालिदिनु हुँदैन थियो होइन। अब मैले त्यो भने उसले अब विथड्र गरिदिएको छ होइन।
त्यो घरको कुरो घरको कुरो हो होइन, बाहिरको।
हजुर हजुर, तर अब सबैजना मुसियो क्या अब त्यसमा, अरू पनि त थियो होइन इनोसेन्ट विचार। अब मेरो दाजुहरू थियो, बडाको छोराहरू, उनीहरू पनि इनोसेन्टहरू हो नि त, उनीहरू पनि मुसियो होइन। उनीहरूले अब मेरो उयोले पनि त्यस्तो चाहिँ गर्नु हुँदैन थियो क्या। अब
अनि नानी कति नानी
सेप्टेम्बर 27 तारिक 4 वर्ष पुग्छ।
स्कुल पढ्दैछ?
अझ स्कुल पढ्छ, क्रियन्स पढ्दैछ हो मेरो नानी।
के भाइले के गर्छ, व्यवसाय चाहिँ के हो भाइको?
मेरो चाहिँ पहिला फुल दोकान थियो, अहिले फिलहालै मैले अहिले लुगा दोकान खोलेको छु एउटा युनिकको छेउमा।
युनिकको छेउको।